हाम्रो एकदमै नाच्ने कार्यक्रमहरू जारी। हामी यो हाम्रो ऐतिहासिक बर झ्याम्टेबर महाबेको वडा नम्बर 5 मा पर्ने अहिले चाहिँ खोटाङ गाउँपालिका 9 मा स्थित छौँ र आज चाहिँ हामी यहाँनिर अब हाम्रो किराँतीको उँभौलो पर्वमा भोलि चाहिँ चण्डी नाच लाग्न गइरहेको छ र त्यसैको लागि हामी चाहिँ केही यहाँनिर स्थानीय बजार लगाउने होइन एउटा समिति हामी गाउँले भेला भएर चाहिँ केही छलफलहरू गरिँदैछ र यहाँनिर भोलि चाहिँ चण्डी नाच लाग्न गइरहेछ। अब सबैजनालाई होइन चुलै निम्तो छ, आएर होइन हजुरको उपस्थिति देखाएर अलिकति यसो होइन आफ्नो नृत्यहरू, आफ्नो राई कल्चरको, किराँत कल्चरको आफ्नो प्रतिभाहरू देखाउनु हुन सबैलाई अनुरोध पनि छ। र साथै यहाँनिर आज हामी बजार व्यवस्थापन समितिका अध्यक्ष प्रकाश राईज्यू पनि हुनुहुन्छ र केही रकमहरू पनि सङ्कलन गर्ने कार्यक्रम भइरहेछ। त्यो सङ्कलन चाहिँ के को लागि भन्दाखेरि यसो भोलि यसो पाल्ने पाहुनाहरूको लागि यसो केही सुस्वागतम गर्न सकियोस् भन्ने हिसाबले पनि हामी गरिराखिरहेछ। र भोलि चाहिँ हाम्रो यस ऐतिहासिक झ्याम्टे बरमा चाहिँ होइन बरको मुनि चाहिँ हामी यहाँनिर चण्डी नाच नाच्नेछौँ। र नजिक नजिकका त सबैलाई थाहा नै छ, अलिक टाढा रहनुभएका सम्पूर्ण मित्रहरूलाई पनि पाल्नुहुनेहरूलाई सबैलाई सुस्वागतम छ। र पाल्नु नहुने अब आउनु नसक्नु हुने अवस्थामा स्थितिमा हुनुहुन्छ भने पनि हजुरहरूलाई हामी देखाएर भोलिको मनोरञ्जनहरू पनि देखाउनेछौँ। बजार व्यवस्थापन समितिका अध्यक्ष श्री प्रकाश राईज्यू केही बोल्न चाहनुहुन्छ भोलि पाल्नुहुने महानुभावहरूको लागि होइन सुस्वागतमका साथ? ल अङ्कल केही भनिदिनुहोस् न।
भोलि चाहिँ हाम्रो यो साकेला चण्डी झ्याम्टेबरको लागि चाहिँ देश विदेशमा रहनुहुने आउन नसक्नेहरूलाई पनि हेरिदिनु होला। लाइभबाट पनि यहाँ घर गाउँमा बस्नेहरूलाई पनि चुलै निम्त भोलि बिहान 10 बजे उपस्थिति होइदिनु होला भन्ने मेरो चाहिँ उहाँहरूलाई चुलै निम्तो है।
ल हस्, धन्यवाद अङ्कल। केही जाओस् न यसो हाम्रो नाताहरूलाई सन्देश र भोलि लाग्ने बजारको लागि हजुरको केही तरक्क।
यहाँहरू सम्पूर्णमा नमस्कार। हाम्रो झ्याम्टेबर या साकेला बजार भनौँ चण्डी नाच हरेक वर्षको औँसीको पञ्चमी तिथिमा लाग्ने गर्छ र यसपाला पनि यो भोलि भनौँ जेठ 7 गते हुन गइरहेको हाम्रो साकेला बजारमा सम्पूर्ण हाम्रा आफन्तजनहरू देश तथा विदेशमा रहने सम्पूर्णमा भनौँ हाम्रो व्यवस्थापन समिति लगायत हाम्रो चाहिँ झ्याम्टेबर बजारको तर्फबाट एकमुष्ट सबैलाई नमस्कार र चुले निम्तो पनि छ, सबैजना आइदिनु होला। सबैजना आएर चाहिँ रमाइलो गरौँ, नाचगान गरौँ। अब होइन, अब अर्को साल त के होला के होला, सम्पूर्णमा चुले निम्तो।
त्यही त हो, त्यही त। ल हस्, धन्यवाद अङ्कल। आज चाहिँ बेलुका अब हामी यहाँ किन यसरी भेला भइयो भन्ने विषयमा त तपाईँले थाहा पाइहाल्नुभयो होइन। अब सामान्य छलफलको लागि भोलिको अब बजार चण्डी नाचको लागि के कसरी हामीले अलिकति केही राम्रो गर्न सकिन्छ कि भन्ने बारेमा छलफल गर्नका लागि भेला भएको थियो। सो आदरणीय दर्शकबिनहरू होइन, आज चाहिँ अब झ्याम्टेबरको दिन हो र हामी निक्लिने क्रममा छौँ। सबै अब टिम मित्रहरू तल्लो साइडबाट निक्लिनेहरू हामी यहाँनिर पुग्यौँ, पुग्नै लागिसक्यौँ र अब माथिल्लो साइड आउनेहरू माथि नै अलरेडी बेला भइसक्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण टोलीहरू आउने क्रम जारी छ। र हामी झ्याम्टेबर पुगिसकेको अवस्था छ है। यहाँनिर अहिले चाहिँ भर्खरै पुग्दै गरेको हो। अब हामी चाहिँ अलिकति यहाँको स्थानीय बासिन्दा भएर अलिकति पहिला नै भेटघाट हुने कार्यक्रम र त्यसको लागि हामी पुगिसकेका छौँ। अब यो झ्याम्टेबर चाहिँ एकछिन ल ल ल ल अलिकति यो बेसी नै भए पनि लेक जस्तो आज मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो सेउलीहरू पनि अङ्कलहरूले गाडी सक्नु भइसकेको रहेछ। यो चाहिँ हाम्रो कसेरीतिरको हो, उहाँहरू पनि ठ्याक्कै आइपुग्नु भएको छ। र हाम्रो बजार व्यवस्थापन समितिका यो चुली जसरी राखिएको छ त्यसरी उठाओस् भन्ने एउटा हिसाबले चाहिँ हामीले यहाँनिर शान्तिपूर्वक र सफलतापूर्वक एकदमै रमणीय होस् हाम्रो आउनुहुने पाहुनाहरूको लागि पनि के भन्न चाहनुहुन्छ यसबारेमा? हाम्रो यो मौलिक परम्परागत रूपमा मनाइरहेका छौँ होइन।
यसबारेमा हामी के भन्छौँ भने हामी राई जातिले आफ्नो सांस्कृतिक र संस्कार जगाउनै पर्छ। वर्ष दिने चाड आफ्नो आफ्नो जातित्वमा मनाउनै पर्छ। त्यसैले हामीले यो जस्तै छेत्री बाहुनले पिण्ड दिने काम हुन्छ भने हामीले पनि यो पिण्ड दिने कि के भन्छ होइन बाबा, अब यो गर्नै पर्छ। त्यसैले हरेक कुना कुनामा रहनुभएका अब किराँती संस्कारलाई हामीले सबैलाई उहाँहरूले पनि यसरी आफ्नो संस्कार चलाउँदै मनाउँदै आउनुपर्छ भन्ने कुरोमा गर्नुपर्छ भन्ने कुरोमा म यहाँहरूलाई जोड दिनुहोस्। अझै पनि किराँती संस्कार झल्काउनुपर्छ, हाम्रो वर्ष दिने चाडलाई मनाउनुपर्छ, रमाउनुपर्छ। र अब यो आगामी वर्षलाई पनि हामी आउँदो साल पनि यसै गरी रमाउने गरी फेरि पनि हामी अझै योभन्दा बलियो भएर आउनु पाऊँ भन्ने।
हस् अङ्कल, धन्यवाद। हजुरको केही सानो छोटो मिठो केही?
नमस्कार। हामी स्वभावले किराँती भएपछि आफ्नो पहिचान हुन्छ, चिनारी हुन्छ। त्यसो भएकोले हामीले यो एउटा माझ किराँत, हाम्रो यो भूगोल माझ किराँत भएकोले यो माझ किराँतको संस्कार हाम्रो यो साकेला सिमी आज हामी यो खोट्याङ वार्ड नम्बर 9 झ्याम्टेबर स्थित साबिकको वार्ड नम्बर 5 मा हामीले साकेला सिमी आयोजना गरेका छौँ। हामीले यो साकेला सिमीमा जति पनि आउनुहुन्छ होइन, उहाँहरूलाई अत्यन्तै हाम्रो हृदयदेखि स्वागत छ। हामी पनि यहीँको स्थानीय मान्छे भएकोले त्यसो भए आउने सालमा पनि हाम्रो यो साकेला सिमी आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो परम्परा नबिर्सौँ भन्ने आग्रह गर्दै आउने सालमा पनि फेरि यसरी रमाइलो गरी नै यो हाम्रो अब खोट्याङ वार्ड नम्बर 9को साकेला सिमी चाहिँ आयोजना गर्नु भनेर आग्रह साथ जो हाम्रो एउटा समिति अहिले बनेको छ, नयाँ समितिले, यो समितिले पनि अत्यन्तै राम्रो आयोजना गर्नुभएको छ। हामीले यो पाल्नुलाई सम्मान गर्नुभएको छ। यहाँहरूलाई हाम्रो हृदयदेखि सम्मान, हाम्रो किराँती हृदयदेखि सम्मान हामी आग्रह लिएर भन्न चाहन्छु। र आउने साल पनि यसरी नै बुढापाकाले भने जस्तो नमरे बाँचे बेग्लै छ कि आएको साल यसरी नै हाम्रो रमाइलो भइरहेको यही साकेला सिमी यही झ्याम्टेबर बजारमा है त।
हस् हस्, धन्यवाद। हजुरहरू सिलिमोमा हुनुहुन्छ है। अब हजुरहरूलाई आज नाचको लागि एउटा टाउकेको रूपमा सबैले मानेर हजुरहरूलाई स्वागत गरिसकेका छ। हजुरहरूको पनि यसो दुई चार शब्द हाम्रो आउने पाहुनाहरूको लागि लगायत टाढा टाढा हेर्नु महानुभावहरूको लागि दुई चार शब्द केही बोलिदिनुहुन्छ त?
हजुर, हामीहरू अब सिलिमोपाहरू हामीलाई राख्नुभएको छ हजुरहरूले सिलिमोमा तर हाम्रो राईहरूको संस्कृति संस्कार अनुसार हामीले जानेअनुसार हजुर हामीले अब नाटनाच पनि हामीले देखिरहेको छौँ। अब हाम्रो राई जातिको यही नै रहेछ सिलिमोमा पालुवा भनेर लगाइदिन्छ के अरे है। हजुर, मेरो यति नै हो।
आन्टी हजुर दुई शब्द केही।
हामी सिलिमोमा आउनु राख्नुभयो होइन, हाम्रो यो पुर्खादेखि गरिरहेको चलन हामीले कहिले पनि छोड्नु हुँदैन। बच्चा जन्मलाई हाम्रो नाति पर्दैन सम्मले कसैले पनि यो रीतिरिवाज चाहिँ छोड्नु हुँदैन।
अङ्कल केही बोल्न चाहनुहुन्छ हाम्रो होइन? अब विभिन्न ठाउँबाट पाल्नु नभएर टाढाबाट देख्ने दर्शक महानुभावहरूदेखि लिएर यहाँनिर पाल्नु पाहुनाहरूको लागि र हाम्रो यही ऐतिहासिक बर मुनि हाम्रो होइन हरेक साल यसरी नै चण्डी लाउने गरेका छौँ, त्यसको बारेमा केही भनिदिनुहोस् न हजुरले।
थोरै भन्छु है, म थोरै भन्छु, थोरै भन्छु।
हस् हस्,
यो हाम्रो झ्याम्टेबर साकेला लागेको चाहिँ करिब 29 वर्ष भयो।
हजुर
यसको सुरुवात चाहिँ हामीले गरेको हो र अहिले पनि मलाई खुसी लाग्छ।
हजुर
करिब 29 वर्ष भयो। हामीले चाहिँ करिब एक्चुली थाहा भएन, तर पनि 53-54 सालदेखि हामीले स्टार्टिङ गरेको हो।
हजुर
त्यतिखेर हामी 9 क्लासमा पढ्थ्यौँ होइन, र अहिलेसम्म पनि सफल भइएको छ हाम्रो संस्कृति जोगाउनको लागि। अहिले पनि कोही अब यो भिडियोहरू हेर्नु हुने
हस्, एउटा उहाँहरूको सिरो मिलाउने कामहरू हामीले गरिरहेका छौँ। अब हाम्रा गाउँठाउँका अब हाम्रो पुर्खौली रीतिरिवाज हामीले मान्दै आएका मान्नेहरूलाई सधैँ हामीले सिरो सदा चाहिँ यसरी नै रमाइरहनु पाऊँ, सबै रमाइलो गरौँ, हाँसी खुसी भन्ने धारणाका साथ हामी सबैलाई सुस्वागतम गर्दै। भित्र छ, सबै भित्र। अहिले चाहिँ हाम्रो एकदमै नाच्ने कार्यक्रमहरू जारी छ। र हामी झ्याम्टेबर पुगिसकेको अवस्था छ है। यहाँनिर अहिले चाहिँ भर्खरै पुग्दै गरेको। अब हामी चाहिँ अलिकति यहाँको स्थानीय बासिन्दा भएर अलिकति पहिला नै भेटघाट हुने कार्यक्रम र त्यसको लागि हामी पुगिसकेका छौँ। अब यो झ्याम्टेबर चाहिँ एकछिन ल ल ल ल अलिकति यो एसी नै भए पनि लेक जस्तो आज मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो सेउलीहरू पनि अङ्कलहरूले गाडिसक्नु भइसकेको रहेछ। हाम्रो झ्याम्टेबरमा एकदमै धमाधम चलिरहेछन् सबैजना। टाढा टाढाबाट आउनुहुने परपाहुनाहरू पनि एकदमै रमाइलो गरिरहनु भएछन्। अहिले चाहिँ लगभग धेरैजना नै आइसक्नु भएको छ। अझै पनि आउने कार्यक्रमहरू एकदमै जारी नै छ। तसर्थ हामी पनि निकै नै छन् कहाँदेखिको।
हेलो गाइस, यो चाहिँ परम्परागतदेखि चलिआएको हाम्रो वर्षमा एकचोटि लाग्छ यो उँभौली पर्व झ्याम्टेबर भन्ने चाहिँ यो हाम्रो पुर्खा जुजु बाजेदेखिको अगाडिदेखिकै यो चाहिँ मानि आइरहेको। यो बर हेर्नु सबैभन्दा ठुलो बर छ, त्यही भएर चाहिँ यो बरमा चाहिँ हामी वर्षौनी यसपालि चाहिँ अलिकति व्यवस्थापन समितिले गर्दा अलिकति धेरै व्यवस्था भएको रहेछ। हेर्नुहोस् छ।
कुराहरू ब्यानरहरू
अहिले चाहिँ हाम्रो जुजु बाजेदेखि गरिआएका कुराहरू पुर्खौली रीतिरिवाजलाई मान्दै हामी पनि यता यसो साकेलातिर पो छौँ है। हजुरहरू ल है आउनु पर्यो है, अर्को साल चाहिँ हजुरहरू पनि। मेरो।
चाहिँ हाम्रो यस झ्याम्डेबरको होइन, अब चण्डी नाचको उठाएर आइरहेको छौँ सेउली। यहाँनिर हाम्रो बजार व्यवस्थापन। हस् बाजे, म अलिकति भिडियो बनाउँछु ल। बजार व्यवस्थापन समितिको अध्यक्ष प्रकाश राई हुनुहुन्छ। सेउली उठाइरहनु भएको छ। सबै अब आफ्नो होइन नाचगान, आफ्नो नृत्य उठाइरहनु भएको छ समुदायका। हामीले नै गाडेको